मासु हे देखो।
साबुनले
हालिदिनु अनि धनियाँ हालिदिनु अन्त।
पुष्पा थापा।
Hey everyone, welcome back to my channel. हजुरहरू कस्तो हुनुहुन्छ? म पनि ठिक छु, सन्चै आरामै हुनुहुन्छ होला भन्ने चाहिँ म आशा राख्दछु होइन। अन्त साथीहरू, मैले चाहिँ अहिले मेरो भिडियोको स्टार्ट गर्दैछु। अन्त अहिले 4 बजिसकेको छ, हेर्न सक्नुहुन्छ मौसम यस्तो राम्रो राम्रो गरिरहेको छ। थोरै सामानहरू लिँदेर जाऊँ भनेर। यस हेलो मेरो भाइ, मेरो भाइ हो यो। म यता छु, आउनु यता। सो अन्त हामी चाहिँ अहिले जाँदैछौँ खजुरा है। अन्त म जाँदैछु मासुहरू ल्याइदिनको लागि। सो अन्त मेरो यहाँ चाहिँ बुढा आइसक्नु भएको छ, तिमी भित्र जा। सो यहाँ बुढा रेडी पोजिसनमा आउनुभएको छ, कराएर हैरान छु फेरि। म चाहिँ अब जान्छु किनकि यहाँ लुङ्गी लगाएको कारणले गर्दाखेरि म बस रोक्नै लुङ्गी लगाएको कारणले गर्दाखेरि अन्त मलाई यहाँ बस्न गाह्रो भइरहेको छ।
अलिकति पछाडि जाऊ।
सो लिनु न, के अरे ऊ लिनु न एउटा, के अरे पापडको अलि राम्रो खालको प्याकेट लिनु न।
कहाँ छ त अनि? यो के हो यो?
निचेवाला सेक्सनमा
ल।
एउटा पापड अन्त प्राउन लिनु एउटा,
यही त हो। ल भयो। अन्त
अनि मसला छ होइन, मसला छ नि। अन्त एउटा ऊ यहाँदेखि निकाल्नु, चिसो निकाल्नु, चिसो निकाल्नु। साथीहरू हामी चाहिँ आइसक्यौँ है। म मासु लिएर आइसकेँ, यहाँ सामान लिन आएको। कोक निकाल्नु न।
चिसो छैन कोक? घर गएर राख्नु त होला नि।
घर गएर राख्यो भने नि त यति छिटो त कहाँ चिसो हुन्छ त।
भइहाल्छ नि।
एकछिन के गर्ने
खै त।
यसमा भयो। अन्त अरू
छ नि यार।
अरू के लिने हौ होइन? यहाँ सामान लिनको लागि साबुन, हात धुने साबुनमा कुन लैदिउँ, कुन लैदिउँ हात धुने सामानमा, साबुनमा? साथीहरू हामी आइसक्यौँ अब तरकारी लिनको लागि। अब हामी यहाँ तरकारी लिन्छौँ है। गाइजहरू के गर्नु, मासु धन्ने कुकुरले उडाइदिएको थियो। बुढाको दिमाग धेरै भएर मासु धन्ने कुकुरले त्यो ल्याउनु भाइ समात न हौ।
ल्याउनु हौ।
तरकारी पसलमा आइसक्यो, अब तरकारी लिनुपर्छ। काँक्रा हेर्नु पर्यो, काँक्रा। यो काँक्रा पनि कस्तो लौका जस्तो पो हो त हौ, के हो यस्तो?
एक केजी।
यो काँक्रा यो मिठो हुन्छ। यो कस्तो खालको हौ भेराइटीको, हेर्नु न हौ। हामी आइसकेको छौँ लिएर, सबै सामान लिएर आइसक्यौँ। अब घर गएर बनाउनु पर्यो। आउन पाएको छैन ऊ, खाना ड्याडीले ल्याइदियो कि ल्याइदिएन भनेर यहाँ ऊ सामान समात्नको हतार। उहाँ त्यो बड्डा
जा यो लड्दा उतै
कहाँ यत्रो सामान मामा घर बोकेर जान सक्छ हौ यो?
लगिहाल्छ।
ल माइती देश अब हामी पनि लाग्ने होला, अब लागिहालौँ। को आछ त? हजुरको आत्मा आछ? यहाँ आइसक्नु भएको रहेछ, काटकुट बनाउँदै हुनुहुन्छ। लाउनुहोस् कृपया, मासु राख्नुहोस्, हेर्नुहोस् कस्तो छ। मैले त एउटा ल्याइदिएछु ल साबुन, अहिले त एउटा लिन। कति छुच्ची हो, यति छुच्ची छन् हेर्नु यहाँ मान्छेहरू। म के गर्नुपर्छ, के गर्नुपर्छ? यो बिस्कुट एउटा मात्रै थियो, यो बिस्कुट एउटा मात्रै थियो। म घर गएर म घर गएर अङ्कललाई चिया बनाएर आउँछु। हँ, बनाउनु न, बनाउँदै गर्नु। म भान्जालाई चिया खाने भने म चिया बनाएर आउँछु। छ घर सबै छ, मसला ससला सबै छ। चियासँग केही सर्भ गरौँ म हजुरलाई, गरौँ कि नगरौँ केही सर्भ? हिरोको जाने दिन आइसक्यो, अब टाटा बाई बाई गरेर आँसुको धारा बगाएर हाँसी खुसी welcome गरेको
हेलो।
कस्तो मान्छे हो। फर्सी टिप्न पर्यो। अब यहाँ रोगी बिरामी मान्छेहरू पनि हुनुहुन्छ, सो त्यही भएर अर्ग्यानिक फर्सी भएन बेबी, होइन धेरै भयो बेबी।
के
मसला त्यहाँ ज्यादा भयो कि।
भन्दै
खै मम्मी, खै मलाई उ ल्याउनु, चक्कु ल्याउनु, ल्याउनु के अरे म यहाँ पाक्छ भने ठिक छ, नत्र म घर गएर बनाइदिन्छु। के हो रे? देखो बच्चे लोग, ये ग्रीन मासु है, देखो ये कितना अच्छा होता है। तुमको बनाना आता है कि नहीं आता है?
मेरो कति रेस्पोन्स।
अब हेर यहाँ फोटो खिच्न जस्तो बस्यो कि नै। अब भइ त
आमा यस्तो गर्नु न, यस्तो
यहाँ हेर्नुहोस्, यहाँ हाम्रो त मासु पनि पाकिसकेको छ। यहाँ छ पोर्क होइन, यसलाई चाहिँ अहिले बनाउनुहुन्छ मम्मीले। यहाँ यो खसीको मासु रेडी भइसक्यो, यहाँ अचारको लागि रेडी भइसकेको छ। ए साथीहरू, माइत नजिक भयो भने यस्तो कम्ता रमाइलो हुन्छ, मजा आउँछ। यहाँ कोही कोहीलाई हेर्नु न, यहाँ फेरि चाटेर आलु त छोडिदेऊ कमसेकम बहिनी, के हो र यस्तो गरेको?
माइत नजिक सिन्की बारी खानु पाउँछ।
मासु खानुहुन्न, आलु खानुपर्छ।
माइत नजिक सिन्कीको झोल पनि खान पाइन्छ भन।
सब खान पाइन्छ, खान त
अहिले म त पानी उ आउँछ है।
सब खान पाइन्छ माइत नजिक।
यस्ता भाइ बहिनीहरू उता जाऊ क्या।
कस्तो फुटको सिधा गर्दा सिधा न।
पानी
अँ त्यही कडाइमा खनाएर बनाऊ।
ठुलो बनाउँछु क्या उतिमा।
कति पिरो खाने भने खान के
कहाँ छ बारीमा?
औ त्यो
जाउँ जाउँ जाउँ, आइज।
मार्छ यो बट्टीले आज।
हेर्नु बाख्रा, हेर्नु बाख्रा।
पानी बाख्रालाई दिने भने हो यो, बाख्रालाई दिने भने हो। लिउ तिमीहरू खाऊ खिचुवा पार्टीहरू।
अँ बाख्रालाई आफूले खिच्दासम्म केही नहुने भने अर्कालाई यस्तो गाली गर्नु। मम्मीमा त खुर्सानीको बुट्टा त देख्दिनँ त मम्मी।
यो वाला सागमा त किरा
हेर्नु त यहाँ रहेछ साथी।
खुर्सानी चोर्न पर्छ अरे, छोराको नाक लामो हुन्छ अरे।
ए यो क्यामेरा समात त मलाई डल्लै नाक ठिक छ मेरो आनी यहाँ जस्तो।
छि, त्यो आनियाको नाक कति नराम्रो छ।
आफ्नो ड्याडीतिर गयो नि त,
मलाई त हाम्रो सन्तानको कोही पनि मन पर्दैन,
यसरी दिनुहुन्न है, झगडा पर्छ।
तर आफ्नो मान्छेहरू भनेको उनी हुन्छ है, सेल्फिस नै हुन्छन् मान्छेहरू। कस्तो कस्ता हुन्छ नि, कस्ता हुन्छन्। म त बेला बेला त म थुकिदिनु मन लाग्छ यहीँबाट, तर म के भन्दैन कि
यो चल्लाको खोर हो है साथीहरू, यहाँ चाहिँ कटेज भनिदिनु।
केही छैन। भ्लग यस्तै हो, भ्लग भनेको यस्तै हो।
लिन्न म पैसा दिनु लिन्न, झगडा पर्छ फेरि तिनीहरू मेरो। चल आइज, चलो चलो दोस्तो। धेरै ना के अरे, म त रातो खुर्सानी भन्दा म त यस्तै मनपर्छ।
कति राम्रो स्वर हो, कति राम्रो स्वर हो यार।
तपाईँहरूलाई मन पर्यो? मन पर्यो? म त खजुरा कसैले लिन हेर्नु कति ह्यान्डसम अहिले कतिले समाताउनु हेलमेट लाउनु के
समात्दैन के?
कस्तो समात्दैन।
मलाई झ्याउ लागेछ कि बोल्नलाई। एकचोटि सुतेर उठेको जस्तो भयो भने अनि कहाँबाट निन्द्रा बोल्न मन लाग्दैन। साथीहरू हेर्नुहोस् त मासु, मैले त यो आमाले मलाई खसीको मासु दिनुभएको रहेछ, म त सुँगुरको मासु भनेको, म त मासु पनि चिन्दिनँ कि फेरि
तनाव छ यहाँ।
म त त्यस्ता खै किन हो यस्तो।
खाना रेडी भइसक्यो गाइस।
रेडी भइसक्यो। सबै उहाँले बनाउनु भएको,
होइन नहरा।
पुष्पा थापाले बनाउनु भएको, मेरो बहिनीले।
यो मामलामा चाहिँ म बोल्न चाहेँ, यो मामलामा चाहिँ म बोल्न चाहेँ। यो खाना मासुको आइटम आमाले र जति पनि यहाँ भेराइटीहरू देख्न सक्नुहुन्छ हजुरहरूले, सबै मेनुकाले बनाएको हो, मेनुका थापाले।
अल्लाह बचाले।
बचाले बचाले।
अचार हेर्नु त साथीहरू, मैले बनाएको अचार। यो पनि
नलाग्नु थियो कि, नलाग्नु थियो कि।
कति ढिलो।
दाल किन घोप्टायो?
मैले घोटाएको, झुकेर झुकेर घोटेको, मैले घोटाएको।
होइन, त्यो झुकेर घोप्टेको।
सलाद खै त सलाद?
स्यालेड भन्नु कि मम्मी, के रे स्यालेड भन्नु न।
फ्रिजमा छ, मैले फ्रिजमा राखेको छु कि मैले। ताजा सलाद आमा, सलाद। साथीहरू, सलाद पनि मैले काटेको छु, हेर्न सक्नुहुन्छ।
आमा है
हेर्नु कति राम्रो देखिन्छ। यो मैले अलिक बोकल फालेन कि यसको मैले। साथीहरू देख्नुभयो सलाद तपाईँहरूले?
हाम्रो पाहुनाहरूलाई देखाउन जाँदा एकछिन नानी हाम्रो स्पेसियल।
यो फर्सी साथीहरू, भोलि खाने यो। ल यहाँ चाहिँ अनि अहिले हाम्रो यो के भइरहेको छ भनेपछि अब खानपिन सुरु हुन्छ साथीहरू एकैछिनमा। अनि हाम्रो बज्यै चाहिँ भर्खरै आउनुभयो नुहाइधुवाइ कार्यक्रम सकेर, त्यसपछि उहाँले हेर्दै हुनुहुन्छ मलाई। तपाईँले मलाई देख्दै हुनुहुन्छ? धेरै म कालो त भएको छैन। यहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ, उहाँ चाहिँ जहिले क्यामेरा देख्यो कि हाई गरिहाल्नुहुन्छ। तपाईँको मेहेन्दी देखाइदिनुहोस् त। मेहेन्दी सुकिसक्यो, हराइसकेछ मेहेन्दी। उहाँ यहाँ पुगेको थियो मेहेन्दीको, मेहेन्दी त यहाँ पुगेको थियो उहाँको, यहाँसम्म पनि लगाउनु पर्ने हो।
दाल पनि देखाइ, दाल देखा, दाल।
आजको भेराइ कसरी कोटाइने मलाई काउको
खै ल्याउन मेरो बड्डालाई लगाइदिन्छ
अचार देखा, दाल।
अचार। मम्मीलाई अचार यति मन पर्यो रे।
प्रभु भयो कि मेरो तारिफ नगर, फेरि मलाई यहाँ कमेन्ट आउला यार।
दाल देखा। किन रोटी खाने?
ल साथीहरू यहाँ आइसक्यो है।
कति धेरै हो?
के खानु? खानु
कोक खै, कोक ल्याइदिनु भएन कोक।
को खानुहुन्छ? फाइनली हामी खाना खाएर पनि आइसक्यौँ है। अन्त सो अब म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यदि र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सबैजनाले देखेर पनि नदेखे चाहिँ नगरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। एउटा सब्सक्राइब र कमेन्ट लाइक गर्नलाई पनि कति नै ठुलो कुरा भयो र साथीहरू है। सो त्यसैले प्लिज लोभ नमानिकन सब्सक्राइब गर्नुहोस्, अन्त लाइक कमेन्ट पनि गर्नुहोस् है। अन्त सो अबको लागि म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सो सबैजनालाई बाई बाई।